आफ्नै घरका साथीहरू अकर्मण्य भएपछि, लाटा भएपछि आफ्नै घरमा आगो लाउँदा रहेछन्। त्यसरी आफ्नै घरमा आगो लाएपछि कसैको उक्साहटमा गर्यो भन्ने कुरो आरोप लगाउनु मिथ्या हो। पुष्टि र प्रमाण नहुन्जेलसम्म हामीले त्यस्ता गर्ने गराउने कसैको नाम लिँदैनौँ। शङ्का तर डरै छ। धेरै केही ठुलै शक्तिहरू हाम्रो पार्टीको विपक्षमा लागेका छन्। मूलधारमा जमी जमाई आएका व्यवस्थाका घोतकहरूले परिवर्तन सहजै स्वीकार गर्दैनन्। जनता समाजवादी पार्टी यो देशमा समाजवाद स्थापित गर्नको लागि, आर्थिक समृद्धिको लागि र समाजको सबभन्दा अन्तिम व्यक्ति ती दलित, शोषित र समाजको सबभन्दा अन्तिम भूगोलमा बस्ने ती देहात, हिमाल पहाडमा बस्ने व्यक्तिको लागि राज्यको मूल प्रवाहमा कसरी समावेशीकरण हुन्छ भनी लडिआएको पार्टी हो। त्यसरी एउटा सिद्धान्ततः लडिआएको पार्टीलाई कसरी कमजोर गर्ने, हिजोका दिनमा पनि ती जमी जमाए व्यवस्थाका पृथक बोल्नेहरूलाई यसरी नै तह लगाउने काम गरिएको थियो। यसरी तह लगाउने एउटा प्रयास गरिएको हो। त्यही भएर कोही शक्ति केन्द्र होला, कोही अन्य हाम्रा घटक दलका साथीहरू पनि हाम्रा विरुद्ध लागेका होलान्, तर पुष्टि प्रमाण बिना म कसैको नाम लिन्न, कसैलाई हामीले त्यो गाली पनि गर्ने कुरा हुँदैन। आत्मालोचना गर्नुपर्छ। मेरै साथीहरू लाटा थिए, मेरै साथीहरू अकर्मण्य थिए, आफ्नै घरमा आगो लगाउने प्रयास गरे। जनता समाजवादी पार्टी नेपालका निर्णयकर्ता थिए, केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरू थिए, जनसङ्घीय परिषदका अध्यक्ष नै थिए, उपेन्द्र यादवभन्दा माथि नाम हुने व्यक्ति पनि थिए। त्यस्ता भन्नेहरूले आफै निर्णयकर्ता हुँदा, निर्णय प्रक्रियामा सामेल हुँदा त्यतिखेर किन बोलेनन्, आज किन बोल्छन्, त्यो हामीलाई आश्चर्य लागेको छ। निश्चय पनि भोलिको दिनमा देख्दै जानुहुनेछ। उहाँहरू पदको लोभले, सत्ताको लोभले, पार्टीमा पनि मलाई यो पद चाहिन्छ, त्यो पद चाहिन्छ भनेर जहिले तपाईँलाई उहाँहरूले आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुन्थ्यो। हामी लौ नि त महाधिवेशन आउँदैछ, जनता समाजवादी पार्टीको विधान यो नेपालमै भएभरको पार्टीहरूमध्ये विरलै एउटा पार्टी हो जुन पार्टीले विधान अधिवेशनबाट विधान बनाएको छ। अर्थात् आम कार्यकर्ताको आफ्नै प्रतिनिधित्व हुने गरी एउटा समूहले बनाएको यो विधान अधिवेशन र विधान अधिवेशनबाट बनेको विधान हो। त्यो विधानले पार्टीको कुनै पनि पदमा जानको लागि प्रत्यक्ष निर्वाचन प्रक्रिया राखेको छ, समावेशी सहित प्रत्यक्ष निर्वाचन प्रक्रिया हो। त्यो निर्वाचनबाट डराउनु भएको हो। जेठको 28, 29 र 30 गते पार्टीको महाधिवेशन आसन्न छ। आसन्न महाधिवेशनमा कसैले उपाध्यक्षको भिजिटिङ कार्ड छपाएको छ भने त्यो भिजिटिङ कार्ड छापेको बाँड्नुभन्दा पहिले उपाध्यक्षमा निर्वाचित हुनुपर्ने थियो। कसैलाई सहअध्यक्ष बन्ने रमाइलो लागेको छ भने सहअध्यक्ष हुनुभन्दा पहिले उहाँहरू निर्वाचनलाई फेस गर्नुपर्ने थियो। कसैलाई वरिष्ठ नेता बन्ने मन लागेको छ भने विधि प्रक्रिया अनुसार आउनुपर्ने थियो। आफ्नै कार्यकर्तामाथि विश्वास रहेन। महाधिवेशनमा त म पक्कै पनि पराजित हौँला, खोइ महाधिवेशनको प्रतिनिधि पनि बन्न पाउला नपाउला भन्ने डर र त्रासले उहाँहरू महाधिवेशनको पूर्व सन्ध्यामा पहिला पनि भन्नुहुन्थ्यो महाधिवेशन टारौँ, मिति टारौँ, तिथि टारौँ भनेर। अब अलिअलि त शङ्का छँदै थियो, तर टार्ने पक्षमा थिएन। फेरि वहीँ निर्णय गर्नुभएको थियो जेठ 28, 29 र 30 गते जनकपुर धाम महाधिवेशनको पूर्व सन्ध्यामा आफ्नो पराजयको सुनिश्चितता देखेर महाधिवेशन छल्नु भएको, भाग्नु भएको हो। छापेर राखेको भिजिटिङ कार्डमा जनता समाजवादी पार्टी कमा नेपाललाई नेपाल मेटाएर प्रयोगको एउटा बाटो निकाल्नु भएको। हामी यही गठबन्धन अर्को निर्वाचनसम्म रहिरहनु पर्दछ। 2079 को मतादेश अनुसार सब कुनै एउटा पार्टीलाई जनताले बहुमत दिएको छैन, सबै पार्टीलाई थोर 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 सिट दिएको छ, कसैलाई थोर बढी कसैलाई थोर कम, अर्थात् मिलेर चल्नुपर्ने एउटा मतादेश छ। त्यही मतादेश अनुसार फाल्गुन 21 गतेदेखि प्रचण्डजीको नेतृत्व बनेको नयाँ समीकरणको सुरु दिनदेखि हामी त्यो 9 बुन्दे, 8 बुन्दे, 10 बुन्देको पहिलो 4 पार्टीमध्येको एउटा हस्ताक्षरकर्ता हौँ, अर्थात् जग रोप्ने एउटा पार्टी हौँ। त्यसरी जग रोपेर यो सरकार अर्को निर्वाचनसम्म कन्टिन्यू रहनुपर्दछ भन्ने मान्यता राखेका छौँ। यसका विकल्पका बारेमा त कहिले सोच्दै सोचेनौँ। पार्टी अगर सांसद मात्रको हुने हो भने 7 जना सांसद उता देख्दा सङ्ख्या बल उठ्ता पक्कै देखिएको होला, तर मेरो बुझाइमा पार्टी भनेको सांसद मात्रले हुँदैन। पार्टी भनेको कार्यकर्ता, नेताको लामो पङ्क्ति, लामो सङ्गठित अवस्थालाई पार्टी भनिँदो रहेछ। विचार, सिद्धान्त, उद्देश्य भएको एउटा सम्पत्ति भएको पार्टीलाई पार्टी भनिँदो रहेछ। त्यो सब जसका तस छन्, जिउका त्यो छन्। त्यही भएर पार्टीमा थोरै हानि चाहिँ भएको हो, नभए पार्टीमा अझ केही बिग्रेको छैन। हामी अझै पनि महाधिवेशन आसन्न छ, सङ्गठनका क्रियाकलाप गरि नै रहेका छौँ, समाज सुधारका लागि आफ्नो घोषणापत्र, उद्देश्य, सिद्धान्त बनाएका चिजहरूमाथि अडिग नै छौँ।